रवि लामिछाने खोलेका 25वटा फाइललाई फेरि निरन्तरता पाउँछ।
त्यो त गर्नै पर्छ, किनभने हाम्रो नेपाललाई लुट्नेहरूलाई जेल कोच्नै पर्छ।
हेर्नुहोस् न, हिजोका दिनमा
हाम्रा छोरीहरू बलात्कृत भएका छन्, बलात्कृत भएको यो बलात्कार गर्नेहरूलाई त्यस्तालाई हामीले जेल कोच्नै पर्छ। र हाम्रो नेपालीलाई भुटानी शरणार्थी भनेर हाम्रा नेपालीका छोराछोरी भिजिट भिसामा पठाउने एक एकको फाइल खोल्नुपर्छ। त्यही भएर नयाँ गृहमन्त्रीलाई शुभकामना छ, तपाईँको कार्यकाल यति होस् कि वा उहाँ जस्तो मान्छे पो हामीलाई गृहमन्त्री चाहिन्छ भनेर हामीले गर्व गर्न सकौँ र तपाईँलाई आगामी चुनावमा पनि फेरि हामी गृहमन्त्रीको पदभार गर्न दिन सकौँ।
रवि लामिछाने पूर्व गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री हुँदै गर्दा भ्रष्टाचारीहरूका फाइल खोल्नाले यतिखेर रवि लामिछाने जेलमा कोचिनु परेको छ, जेलको बाटो रोज्नु परेको अवस्था छ।
जेलमा बस्नु पर्यो। हजुर हजुर
अब के त, अब यतिखेर समय अब नयाँ प्रधान के अरे उपप्रधान तथा गृहमन्त्री आइसक्नु भएको छ, जुन बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल आइपुग्नु भएको छ गृह मन्त्रालयको पदमा, जुन हिजोका दिनमा रवि लामिछाने हुनुहुन्थ्यो, जुन 25वटा फाइल खोल्दा जेलको बाटो पुग्नु पर्यो।
हजुर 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 हजुर।
अब के त फेरि पनि यो नयाँ गृहमन्त्रीले फाइल खोल्दा फेरि जेल त जाने होइन?
एकदम नै गलत। जस्तो गृहमन्त्री आउनु भएको छ, उहाँ निडर हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ, त्यसैले गर्दा नै वाउको पात्र बनेर आउनु भएको छ र यसमा निष्पक्ष तरिकाले उहाँले छानबिन गर्नुहुन्छ।
के त हिजोका दिनमा पनि त रवि लामिछाने निडर थिए, हप्की थिएनन्, एउटा साहस थिए र जसरी जुन फाइल खोलेका थिए अहिले पनि त्यही छन्।
अब त्यो बेला त दलको, त्यो बेला त एकदम नै गलत छ, अहिले त एकदम नै गलत। त्यो बेलामा भ्रष्ट दलाल माफियाहरू पदमा थिए, अब अहिले निष्पक्ष तरिकाको प्रधानमन्त्रीज्यू हुनुहुन्छ, त्यसैले गर्दा अब यसमा कुनै पनि दुई मत छैन। जसरी बालेनको स्वकीय सचिव भएर उहाँले सल्लाहकार भएर काम गर्नुभएको थियो, बालेनले जति उन्नति प्रगति गरेका छन् त्योभन्दा चौखण्ड हाम्रो नेपाली उन्नति प्रगति अब अवश्य पाउने।
र आर्जु देउवालाई पक्राउ गर्ने हल्लाले सरकार नै ढल्यो, आर्जु देउवा भागा भाग भएको थियो।
हजुर,
के त फेरि पनि के अरे अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालजीले फेरि त्यही बाटो अपनाएर रवि लामिछानेकै शैलीमा काम गर्छन्?
अब त सरकार ढाल्ने हिम्मत पनि हुनु पर्यो। नेपाली जनताले सरकार ढाल्न दिन्छन् होला र? किनभने नेपाली जनताले त नेताहरूलाई ढालिसके नि, अब सरकार ढाल्ने होइन, अब नेताहरू ढालिसकेका छन्, ढलिसकेका छन्, अब उठ्ने जरुरत उहाँहरूको छैन। उहाँहरूको अब उमेर नि त्यो सत्ता चलाउने होइन, अब हरे राम हरे कृष्ण गरेर अहिले भएको पापलाई पखालेर उहाँहरू एकदम सन्त साधु भएर नेपाली जनतालाई साथ सपोर्ट दिनुभयो भने उहाँहरूको जय जय हुन्छ, होइन भने फेरि उहाँहरूको त्यही उद्योग गलत अफवाह फैलाइदियो।
देख्नु भएको छ होइन?
रवि लामिछानेको ज्यानको सुरक्षाको लागि भनेर नक्खु कारागारबाट हामी रविको जिम्मेवारी लिन सक्दैनौँ भनेपछि रातारात हतार हतारमा त्यो पुर्जी थमाइदिएर रविलाई श्रीमतीको रोबरमा रिहा गरिएको हो। यो भ्रममा यति सामाजिक सञ्जालमा रोइलो गरियो।
होइन, नक्कली कागज हो र त्यो कागजै दिएको थिएन रवि लामिछाने कृत्य कागज बनाउनु भन्छन्।
नक्कली का म त निस्केर आएकै नि मेरो ज्यान सुरक्षाको लागि, तर लुत्रुको परेर जानुभयो भने जुन तपाईँले अहिले क्वेसन गर्नु नि, लुत्रुको परेर गएको मान्छेलाई हतनपतन लगाएर जेलमा किन राख्न सकेन त? 5 घन्टा गाडीमा बिताएर बसे रवि लामिछाने, दखु जेलले जिम्मा लिन नचाहेर भनेपछि अहिले यस्तो अफवाह फैलाइदियो नि।
किन नखुजेल डराएको हो रवि लामिछाने, किन राख्न चाहेन?
किनभने नचाहेको त उसको ज्यानको सुरक्षा त नखुजेलले लिनु पर्यो नि, 84 84 भन्नै परेन। अब पर्सि फागुन 21 गते जुन निर्वाचन हुँदैछ त्यो निर्वाचनमा रविको बहुमत आउँछ, हामी टाइट टाइट फिस हुन्छौँ भनेर यो खेल खेलिएको हो।
जुन अहिले त रासोपा पार्टी पनि भातभिङ्ग छिन्न भिन्न चकनाचुर तहस नहस हुन थाल्यो के।
एकदम नै गलत। एउटा काला गए गोरा आउँछन्, एउटा व्यक्ति राजा मरेर राज्य, एकदम नै गलत, राजा मरेर राज्य अड्किन्छ र रवि नभएर रासोपा चलेको छैन र, त्यस्तै हो।
हेर्नुहोस् त, सुमनाजीले पार्टी नै परित्याग गर्नुभयो।
त्यसैले गर्दा नि काला जान्छन् गोरा आउँदै जान्छन्, पुरानो पातहरू झर्दै जान्छन्, नयाँ पालुवा उम्रिँदै जान्छ। यसलाई सामान्य लिनुपर्छ। घुसपेट नभइकन छानबिन भयो भने रवि दोषी पाइयो भने 10 वर्ष जेल हालिदिनुहोस्, म त यही भन्छु। किनभने हामी नेपाली जनतालाई लुट्न पाइँदैन। यदि प्रमाणित भएन भने रवि मजाले आउनेछन् र देशको नेतृत्व अवश्य लिन्छन् भन्ने आश पनि छ।
विनुजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
यतिखेर पछिल्लो समय जेनजीको आन्दोलनले उथलपुथल बनाएको छ र त्यही आन्दोलनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नक्खु कारागारबाट निकालेको थियो।
हजुर हजुर
र रवि लामिछानेले जुन मलाई जेनजीको आन्दोलनले निकालेको होइन कि मलाई चाहिँ गृह सचिवको जुन हस्ताक्षरले म चाहिँ बाहिर आएको हो भनेर चाहिँ जुन कागज देखाउनु भएको थियो, जुन त्यो कागज पनि नक्कली हो भन्ने कुरा आएको थियो।
हजुर।
के हो यो, तपाईँले कसरी बुझ्नु भएको छ?
एकदम नै गलत अफवाह फैलाइदियो। रवि लामिछानेको ज्यानको सुरक्षाको लागि भनेर नक्खु कारागारबाट हामी रविको जिम्मेवारी लिन सक्दैनौँ भनेपछि रातारात हतार हतारमा त्यो पुर्जी थमाइदिएर रविलाई श्रीमतीको रोबरमा रिहा गरिएको हो। यो भ्रममा यति सामाजिक सञ्जालमा रोइलो गरियो।
होइन, नक्कली कागज हो र त्यो कागजै दिएको थिएन रवि लामिछानेले कृत्य कागज बनाउनु भन्छन्।
नक्कली कृत्य कागज बनाएर रविलाई निस्किनु पर्ने आवश्यकै छैन। यस्तो अफवाह फैलाइदियो कि रवि त आफै निस्केर आइहाल्छन् नि, गल्ती नगरेको मान्छे कति जेन प्रमाणित भएको छैन। जे जब मुद्दा नै प्रमाणित नभएको मान्छेलाई भागेर आउनुपर्छ भन्ने आवश्यक पनि छैन, देख्दिनँ म चाहिँ।
हो हो। तर जुन रवि लामिछाने जुन आफ्नो फेरि भोलिपल्ट जुन आफ्नो जन्मदिनकै दिन रवि लामिछाने फेरि आफै चाहिँ कारागार गए, कतिले भन्दछ नि यो रवि लामिछानेले फिल्मी स्टाइलमा आउने जाने यो नौटङ्की मिडियाबाज गर्न थाले भन्न थाले क्या, के गरे?
एकदम नै गलत। रवि लामिछानेको चौतर्फी विरोध भयो। त्यसपछि पहिलाबाट म पहिलादेखि गएँ, 23 गतेको आन्दोलन भन्दा नि 24 गतेको आन्दोलनमा बालेनजीलाई 2 बजेको टाइम दिएको थियो। बालेनजी आएन भने हामी बालेनजीलाई बहिष्कार गर्छौँ भनेर।
हो
त्यसपछि कोही पनि नेतृत्व लिन नआएपछि रवि आऊ देश बचाऊ भनेर हाम्रै जेनजीका छोराछोरीहरूले नारा लाउन थाले र एक ग्रुप गएर रवि, त्योभन्दा पनि रविलाई निकाल्ने भन्दा पनि जेलहरू तोड्ने हिसाबले हरेक जेलहरू तोडिसकेपछि रविको ज्यानको सुरक्षाको लागि भनेर नखु कारागारबाट रविलाई निकालिएको।
हो हो।
यसमा रविजी त खुल्लै याम गाडीमा चढेर सबैलाई नमस्ते गरेर हाई हाई गरेरै आउनु भएको थियो नि। यदि रविलाई भाग्नै थियो भने त्यसरी आउँदै आउनुहुन्न थियो होला, लुकेर भाग्नुहुन्थ्यो। कति कैदीहरू त लुकेर फरार भएको छ नि त।
फेरि किन चाहिँ लुरुक्क परेर रुज्या बिरालो जस्तो बनेर किन लुरुक्क परेर गएको त?
अनि फेरि किन जाने भनेपछि त्यो चौतर्फी विरोध जनाइसकेपछि म त निस्केर आएकै नि मेरो ज्यान सुरक्षाको लागि। तर लुत्रुक्क परेर जानुभयो भने जुन तपाईँले अहिले क्वेसन गर्नु नि, लुत्रुक्क परेर गएको मान्छेलाई हतनपतन लगाएर जेलमा किन राख्न सकेन त? 5 घन्टा गाडीमा बिताएर बसे रवि लामिछाने दखु जेलले जिम्मा लिन नचाहेर।
किन नखुजेल डराएको हो रवि लामिछाने, किन राख्न चाहेन?
भनेपछि अहिले यस्तो अफवाह फैलाइदियो नि, किनभने नचाहेको त उसको ज्यानको सुरक्षा त नखुजेलले लिनु पर्यो नि। जसको घरमा मान्छे राखेको छ, हामी घरमा काम गर्ने मान्छे राख्यौँ भने हामीले जिम्मेवारी उसको लिनु पर्यो नि।
हो
त्यसै गरी रविको जिम्मेवारी पनि नखुजेलले लिनुपर्ने भएर नखुजेलले सुरक्षाको कारण देखाएर रविलाई 5 घन्टासम्म यता र उता गाडीमा बस्न बाध्य गरायो भनेपछि के रवि आफै निस्केका रहेछन् त?
हो हो।
यस्तो भ्रामक समाचार सम्प्रेषण गर्यो, यस्तो भ्रामक समाचार, किनभने डराए नेताहरू। यो हाम्रो अब यी झोले झाम्टे मासु भातमा बिक्रीहरूले त रविको अफवाह नफैलाएदेखि त 84 84 भन्नै परेन। अब पर्सि फागुन 21 गते जुन निर्वाचन हुँदैछ त्यो निर्वाचनमा रविको बहुमत आउँछ, हामी टाइट टाइट फिस हुन्छौँ भनेर यो खेल खेलिएको हो।
जुन अहिले त रासोपा पार्टी पनि भातबिङ्ग छिन्न भिन्न चकनाचुर तहस नहस हुन थाल्यो के।
एकदम नै गलत। एउटा काला गए गोरा आउँछन्, एउटा व्यक्ति राजा मरेर राज्य, एकदम नै गलत।
हेर्नुहोस् त, सुमनाजीले पार्टी नै परित्याग गर्नुभयो।
राजा मरेर राज्य अड्किन्छ र रवि नभएर रासोपा चलेको छैन र त्यस्तै हो। त्यसैले गर्दा नि काला जान्छन् गोरा आउँदै जान्छन्, पुरानो पातहरू झर्दै जान्छन्, नयाँ पालुवा उम्रिँदै जान्छ। यसलाई सामान्य लिनुपर्छ।
हेर्नुहोस् त, सुमनाजीको आवाज नै सुनिएन रे। सुमनाजीले जुन भनेको त्यो जुन आवाज हुन्छ, जुन दिएका सल्लाह सुझावहरू प्रतिक्रियाहरू सुनिएन रे। रविजीले सधैँ गल्ती गरिरहने रे, पार्टीले चाहिँ सुधार दिनुपर्ने रे।
सुमनाजीलाई चाहिँ बधाई दिएँ उहाँलाई। अब नयाँ मन्त्रीमण्डलमा जानु खोज्नु भएको रहेछ भने राम्रो काम गरिदिनुहोस्, देशको लागि गरिदिनुहोस्, हामी तपाईँलाई साथ सपोर्ट पनि दिन्छौँ।
तर उहाँले केही दिन अगाडि भन्नुभएको थियो म मन्त्रीमण्डलमा जान्न, पार्टी नै छोडिदिन्न भन्नुभएको थियो।
र जान्न भन्नुभएको थियो त्यो सुमना श्रेष्ठ भन्ने चिनाएको कसले? उहाँको आमाले जन्म दिनुभयो, कर्म दिनुभयो, तर उहाँलाई सुमना श्रेष्ठ भनेर हरेक हामी नेपालीले चिनेको कसरी भने रासोपाले जन्माएको हो नि त उहाँलाई। सुमना श्रेष्ठ भनेर त हरेक नेपालीको मन मनमा त रासोपाले बनाएको हो नि त। शिक्षा मन्त्री कसले बनायो? पक्कै पनि रासोपाले बनाएको। यो कुरा पनि उहाँले भुल्नु हुँदैन। यो कुरा चाहिँ उहाँलाई पनि म सजग गराउन चाहन्छु। ठिक छ, तपाईँलाई चित्त बुझेन, चित्त बुझेन भने बाउललाई त छोराले छोडेर भिन्नो बस्छ भनेपछि तपाईँ त पार्टीको सदस्य हुनुहुन्छ, निष्कासन हुनुभयो, यसमा दुई मत छैन।
हो।
तपाईँको जिन्दगी राम्रोसँग चलाउनुहोस्। तपाईँले शिक्षा मन्त्री नै लिएर देशमा शिक्षाको उन्नति प्रगति गरेर वाउ सुमनाजी, तपाईँले रासोपा छोडे पनि देश छोड्नु भएको रहेछ भनेर हामीले तपाईँलाई I love you सुमनाजी भन्न सक्ने बनेर आउनुहोस्।
जुन कतिले भन्दैछन् सुमना श्रेष्ठलाई अवसरवादी पनि भन्ने गरिरहेछन् क्या। योभन्दा पहिला महामन्त्रीबाट उहाँले राजीनामा दिनुभयो, त्यसपछि सांसद पद थियो, अहिले यतिखेर संसद विघटन भइसकेपछि सांसद पद पनि फुस्कियो।
हजुर
त्यो भएर पनि अघि चाहिँ सांसदको त्यो पदको मोहले चाहिँ छोड्न सकेकी थिएन रासपा, तर अहिले जुन सांसद पद फुस्कियो तब चाहिँ उनले पार्टी छोडिन् भन्ने कुरा आएको छ।
हजुर,
के उनलाई अवसरवादीको रूपमा देख्न सकिन्छ, हेर्न सकिन्छ, चिन्न सकिन्छ?
पहिले एकदम नै गलत। अवसरवादी भन्दा नि मान्छेले जहाँ मौका पाउँछ ती चौका हान्छन्।
यो चाहिँ अवश्य पनि हो। हामी मानव जाति नै त्यस्तै छौँ, स्वार्थी छौँ। जता काफल पाक्यो उतै जान्छ चरी, म त हजुर लापते भनेर हाम्रो आमाले भनेको यो उखान मलाई चाहिँ एकदम नै आयो। तर त्यो गर्नु गलत हो। ठिक छ, आफ्नो मन नलागेपछि बस्न सकिँदैन, बसिँदैन, आफूलाई मन लागेको ठाउँमा जान पाइन्छ, यो हाम्रो स्वतन्त्रता हो। यसलाई कसैले पनि हस्तक्षेप नगरौँ र गाली गर्ने काम पनि नगरिदिनुहोस्। इच्छा नलागेपछि नबस। श्रीमान श्रीमतीको त डिभोर्स हुन्छ, एउटा पार्टीमै बसिरहनुपर्छ भन्ने चाहिँ म चाहिँ मान्यता राख्दिनँ।
जुन सुमनाजीले जुन राष्ट्रिय स्वतन्त्र पार्टी छाडिसकेपछि के त अब कि अन्य पार्टी नयाँ दल खुल्ने पार्टीमा गएर सम्मिलित हुनुहुन्छ होला कि आफैले एउटा नयाँ नेतृत्व लिएर आउने त्यो हिम्मत आँट देख्नुहुन्छ कि के देख्नुहुन्छ तपाईँले? के भनेर चाहिँ कसरी छोड्नुभयो होला?
मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा व्यक्तिबाट त पक्कै पनि उहाँले पार्टी छोड्न त भएको छैन। उहाँलाई कसैले पछाडिबाट ब्याक सपोर्ट त अवश्य दिएको छ, मेरो पार्टीमा आउनुहोस् भनेरै भनेको होला।
हेर्नुहोस् त।
किनभने राजनीतिमा लगाइसकेको मान्छे, गइसकेको मान्छेलाई त्यहाँबाट निस्किन गाह्रो हुन्छ।
हो,
राजनीति गरिसकेपछि नि सर्वसाधारणको जिन्दगी बाँच्न मान्छेलाई गाह्रो हुन्छ। त्यसैले गर्दा पक्कै राजनीतिमा त आउनुहुन्छ होला। उहाँ पढे लेखेको मान्छे, विद्वान पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। जसरी शिक्षा मन्त्री हुँदा उहाँले गर्नुभएको काम कर्तव्यलाई हेर्ने हो भने त्यसैले गर्दा उहाँ नयाँ पार्टीमा गए पनि उहाँले देश विकासको लागि गर्नुहुन्छ भने हामी चाहिँ उहाँलाई विरोध गर्दैनौँ। किनभने मान्छे, मैले अघि नै भने, श्रीमान श्रीमतीको डिभोर्स हुन्छ, बाउलाई छोडेर छोरा भिन्दो बस्छ भनेपछि यसलाई आश्चर्य मान्नुपर्ने कुनै पनि कुरा नै देख्दिनँ।
जुन हेर्नुहोस् त, योभन्दा पहिला सुमना श्रेष्ठले पार्टी छोड्न लागिन्, पार्टी छोड्न लागिन्, सुमनाजीले पनि छोड्दिनँ छोड्दिनँ पनि, अहिले फेरि तोसीमाजीलाई पनि त्यही आरोप लाग्न थालेको छ, पार्टी छोड्न थालिन्, पार्टी छोड्न थालिन्, कुन दिन चाहिँ च्वाट्ट छोडेर जान्छन् भन्ने हल्ला चल्छ कि होइन?
अब अहिले त होइन,
यो सबै छोडेर जान्छन् क्या हो?
एउटाले छोडेपछि अर्कोले रवि नाङ्गो बस्नै पर्दैन नि।
रवि त नाङ्गिन्छन् क्या हो है? रासोमा नाङ्गिन्छ।
एउटाले छोडे, मैले भने काला गए गोरा आउँछन्, राजा मरे त राज्य अड्किँदैन। एउटा सुमनाले छोड्दैमा रासोपा हल्लिँदा नि हल्लिँदैन। तोसीमाले छोड्दिनँ भनेर उहाँले विज्ञप्ति पनि निकालिसक्नु भएको छ। त्यसैले गर्दा यो छोड्ने प्रक्रिया हो। जसले पनि हेर्नुहोस्, कतिजनाले माओवादी एमाले काङ्ग्रेस छोडेर रासोपामा पनि उहाँले केन्द्रीय सदस्य नै च्यातेर पनि त रासोपामा जानुभएको छ नि।
हो,
त्यसैले गर्दा यसलाई चाहिँ हामीले ठुलो इस्यु लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
जुन अब रवि लामिछाने जेल जाँदै गर्दा उहाँले एउटा भावुक सन्देश पनि दिनुभयो, अब न्यायमूर्ति नै देशको प्रधानमन्त्री बन्नु भएको छ, अब केही आश छ भन्ने कुरा भन्नुभएको छ। अब के त रवि लामिछाने हिजोको दिनमा जुन जेनजी आन्दोलनले दिएको नयाँ प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, जुन पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, अब के त हिजोका दिनमा रवि लामिछानेको पक्षमा खुलेरै बोल्नु भएको थियो, रवि लामिछानेमाथि प्रतिशोध नै भएको थियो भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर।
के त अब यो नयाँ राजनीतिले, नयाँ सरकारले रवि लामिछानेमाथि फेरि त्यही हिजोको दिनमा प्रतिशोधको राजनीति गर्छ कि गर्दैन होला?
एकदम नै म चाहिँ के भन्छु भने कोही पनि हाम्रो होइन, राम्रोलाई काम गर्ने हो, न्याय दिने हो।
हो हो,
त्यसैले गर्दा रविको छानबिन चाहिँ अवश्य गर्नुपर्छ। कुनै पनि नेपाली मान्छेलाई ठग्ने अधिकार कसैलाई पनि छैन। त्यसैले गर्दा राम्रो तरिकाले छानबिन गरेर घुसपेट नभइकन छानबिन भयो भने रवि दोषी पाइयो भने 10 वर्ष जेल हालिदिनुहोस्, म त यही भन्छु। किनभने हामी नेपाली जनतालाई लुट्न पाइँदैन। यदि प्रमाणित भएन भने रवि मजाले आउनेछन् र देशको नेतृत्व अवश्य लिन्छन् भन्ने आश पनि छ।
जुन प्रतिशोधको राजनीति हुँदैन होइन अब?
अब हुँदैन जस्तो लाग्छ, किनभने प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बसिसक्नु भएको म्याडम हुनुहुन्छ हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीजी।
हो
त्यसैले गर्दा न्यायको मूर्ति हुनुहुन्छ। अहिले आउने मन्त्रीमण्डलका पनि हेर्नुहोस् न, 101 एकदम नै राम्रो काम गरेको, देशको उन्नति र प्रगतितिर लागेको मान्छेहरू नै मन्त्रीमण्डलमा गठन हुनुभइरहेछ।
हो हो,
त्यसैले गर्दा देशले काँचुली त अवश्य नै छिट्टै फेर्छ। यसको मतलब यो होइन कि विध्वंस भएको छ। यो जति ध्वस्त हुन्छ नि त्यसको त्यति चाँडो त्यसको समुन्नति पनि हुन्छ। त्यसमा हामी एकदम नै नगरौँ। ध्वस्त हुनु त हाम्रो दुर्भाग्य थियो, हुनु भइसक्यो, यसमा अल्झेर नबसौँ।
जुन हजुर, जुन योभन्दा पहिलाका प्रधानमन्त्रीहरूले, नेताहरूले राजनीतिक प्रतिशोध र न्यायालयबाट आदेश आउँदाखेरि पनि सिधै फोन गर्ने, त्यसलाई चाहिँ जेलमै कोच्नु पर्यो भन्ने कुराहरू सामाजिक सञ्जालमा छरपष्ट हुन्थे। अब यस्ता कुराहरू सुनिँदैन होइन?
यो त अब सुन्न पनि भएन। र जुन न्यायको लागि न्यायमूर्ति भने मैले, न्यायको लागि जुन फोनबाट र पैसाको मुठो टेबल मुनिबाट पैसा लियो भने जसले त्यस्तो निर्णय गर्छ त्यसको कठालो जसले पैसा दिन्छ पैसा दिनेलाई पनि र पैसा लिनेलाई पनि नाङ्गे झार बनाउनलाई अब हामी अगाडि बढ्छौँ। किनभने नयाँ नेतृत्व आएको छ, नयाँ नेतृत्वले यो कामलाई प्रोत्साहन अवश्य गर्नेछ।
अब हिजोका दिनमा रवि लामिछाने पूर्व गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री हुँदै गर्दा भ्रष्टाचारीहरूका फाइल खोल्नाले यतिखेर रवि लामिछाने जेलमा कोचिनु परेको छ, जेलको बाटो रोज्नु परेको अवस्था छ।
जेलमा बस्नु पर्यो। हजुर हजुर
अब के त अब यतिखेर समय अब नयाँ प्रधान के अरे उपप्रधान तथा गृहमन्त्री आइसक्नु भएको छ, जुन बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल आइपुग्नु भएको छ गृह मन्त्रालयको पदमा, जुन हिजोका दिनमा रवि लामिछाने हुनुहुन्थ्यो, जुन 25वटा फाइल खोल्दा जेलको बाटो पुग्नु पर्यो।
हजुर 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 हजुर।
अब के त फेरि पनि यो नयाँ गृहमन्त्रीले फाइल खोल्दा फेरि जेल त जाने होइन?
एकदम नै गलत। जस्तो गृहमन्त्री आउनु भएको छ, उहाँ निडर हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ, त्यसैले गर्दा नै वाउको पात्र बनेर आउनु भएको छ र यसमा निष्पक्ष तरिकाले उहाँले छानबिन गर्नुहुन्छ।
के त हिजोका दिनमा पनि त रवि लामिछाने निडर थिए, अब कि थिएनन्, एउटा साहस थिए र जसरी जुन फाइल खोलेका थिए अहिले पनि त्यही छन्।
अब त्यो बेला त दलको, त्यो बेला त एकदम नै गलत छ, अहिले त एकदम नै गलत। त्यो बेलामा भ्रष्ट दलाल माफियाहरू पदमा थिए, अब अहिले निष्पक्ष तरिकाको प्रधानमन्त्रीज्यू हुनुहुन्छ, त्यसैले गर्दा अब यसमा कुनै पनि दुई मत छैन। जसरी बालेनको स्वकीय सचिव भएर उहाँले सल्लाहकार भएर काम गर्नुभएको थियो, बालेनले जति उन्नति प्रगति गरेका छन् त्योभन्दा चौखण्ड हाम्रो नेपाली उन्नति प्रगति अब अवश्य पाउनेछ।
जुन रवि लामिछाने खोलेका 25वटा फाइललाई फेरि निरन्तरता पाउँछ।
त्यो त गर्नै पर्छ, किनभने हाम्रो नेपाललाई लुट्नेहरूलाई जेल कोच्नै पर्छ।
हेर्नुहोस् न, हिजोका दिनमा
हाम्रा छोरीहरू बलात्कृत भएका छन्, बलात्कृत भएको यो बलात्कार गर्नेहरूलाई त्यस्तालाई हामीले जेल कोच्नै पर्छ। र हाम्रो नेपालीलाई भुटानी शरणार्थी भनेर हाम्रा नेपालीका छोराछोरी भिजिट भिसामा पठाउने एक एकको फाइल खोल्नुपर्छ। त्यही भएर नयाँ गृहमन्त्रीलाई शुभकामना छ, तपाईँको कार्यकाल यति होस् कि वा उहाँ जस्तो मान्छे पो हामीलाई गृहमन्त्री चाहिन्छ भनेर हामीले गर्व गर्न सकौँ र तपाईँलाई आगामी चुनावमा पनि फेरि हामी गृहमन्त्रीको पदभार गर्न दिन सकौँ।
बिनुजी, हिजोका दिनमा त्यही 25वटा फाइल खोल्नाले सरकार ढल्यो।
हजुर,
अहिलेका गृहमन्त्रीको पनि त के भर र फाइल खोल्न लाग्दाखेरि जाने होइन। हेर्नुहोस् त, अहिले पनि जेनजीको आन्दोलन जुन आन्दोलन छेड्यो, अहिले त पार्टीका त नेताहरू हाबी भइसक्यो भन्ने कुरा आएछ।
अहिले त
जेनजी आन्दोलनलाई हाइज्याक भएर त कब्जामा गइसक्यो। अब के त गृहमन्त्री पनि कब्जा हुन के बेर?
एकदम नै गलत। यो हेर्नुहोस्, मिडियाबाजी मात्रै कुरा भएको हो। फेसबुकमा लेखेको भरमा र टिकटकमा खोकेको भरमा कसैले कोही हाबी हुन सक्दैन। हिम्मत छ हाबी हुनलाई। अब नेपालीका छोराछोरीले छोड्छन्। हामी युवा पुस्ता युवा पुस्ता भन्थ्यौँ नि, युवा पुस्ताको त जोस जाँगरहरू त देखाइदिइसकेका छन्।
हेर्नुहोस् त
त्यसैले गर्दा डराउनु पर्ने आवश्यक छैन। हामी मिडियाकर्मी साथीभाइले पनि सत्य तथ्यलाई प्राथमिकता दिउँ, अफवाह फैलाइदिएर नेपाली जनतालाई भ्रामक नबनाइदिउँ प्लिज। किनभने मिडिया सबभन्दा हाम्रो चौथो अङ्ग हो। यो मिडियाबाट नै हरेक नेपाली समाचार सम्प्रेषण पाइरहेछन्, हरेक समाचार हेर्ने मिडियाबाट हो। यसबाट नै अफवाह नफैलाइदिनु होला, यो चाहिँ मेरो अनुरोध छ।
हजुर, जुन हिजोका दिनमा बेचन झालाई पक्राउ गर्ने आदेश रवि लामिछानेबाट जुन भयो भन्ने कुरा थियो, जुन पक्राउ परे सबै बेचन भएर 24 घन्टा नपुग्दै सरकार ढलेको थियो र आर्जु देउवालाई पक्राउ गर्ने हल्लाले सरकार नै ढल्यो, आर्जु देउवा भागा भाग भएको थियो।
हजुर हजुर,
के त फेरि पनि के अरे अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालजीले फेरि त्यही बाटो अपनाएर रवि लामिछानेकै शैलीमा काम गर्छन्?
अब त सरकार ढाल्ने हिम्मत पनि हुनु पर्यो। नेपाली जनताले सरकार ढाल्न दिन्छन् होला र? किनभने नेपाली जनताले त नेताहरूलाई ढालिसके नि, अब सरकार ढाल्ने होइन, अब नेताहरू ढालिसकेका छन्, ढलिसकेका छन्, अब उठ्ने जरुरत उहाँहरूको छैन। उहाँहरूको अब उमेर नि त्यो सत्ता चलाउने होइन। अब हरे राम हरे कृष्ण गरेर अहिले भएको पापलाई पखालेर उहाँहरू एकदम सन्त साधु भएर नेपाली जनतालाई साथ सपोर्ट दिनुभयो भने उहाँहरूको जय जय हुन्छ, होइन भने फेरि उहाँहरूको त्यही उद्योग
देख्नु भएको छ होइन बिनुजी, तपाईँले कुन आधारले भन्नुभयो अब यिनीहरू उठ्नै सक्दैन, ढलिसक्ने? फेसबुक स्ट्याटस हेर्नु न, हामी फेरि उठ्नेछौँ, फेरि जाग्नेछौँ भन्छन्।
होइन। उठ्दैमा नेपाललाई उठाउने कोसिस गर्नु सबभन्दा पहिला।
होइन, हामी उठ्ने भन्ने छन् उनीहरूले।
मैले गगनजीको स्ट्याटस हेरेँ, एकदम नै उहाँले बोल्नु भएको कुराहरू फेरि हरेकको घर घरमा जान्छु, हरेकको दैलो दैलोमा जान्छु। ठिक छ, आउनुहोस् गगनजी, राम्रो भिजन लिएर आउनुहोस्। र तपाईँले सबभन्दा पहिला मेरो पार्टीलाई उकास्छु भन्नु, पार्टीको उकास्छु भन्नुभयो भने तपाईँ कहिले उकासिनुहुन्न, नेपाललाई उकास्नु सबभन्दा पहिला। नेपाल रह्यो भने पो तपाईँको पार्टी रहन्छ। त्यसैले गर्दा तपाईँलाई नै मान्छेले एकदम युवा नेता भनेर गरेको थियो, तपाईँको दुई जिब्रेले गर्दा तपाईँको पतनको बाटो सुरु भयो। तपाईँ त एकदम निडर नेतामा पनि हामीले गनेको। म त पहिला त एकदम बिग फ्यान थिएँ गगनजीको, तर उहाँको क्रियाकलाप, उहाँको व्यवहारले गर्दा उहाँबाट हामीले अहिले भोट नै परिवर्तन गर्नु पर्यो, स्वतन्त्र बस्न बाध्य भयौँ।
हो हो हो
त्यसैले गर्दा उहाँहरू सच्चिन जरुरी छ। उहाँहरूलाई मैले बारम्बार सजग तपाईँहरूको मिडियाबाट नै भन्थेँ, सच्चिनुहोस् है, सच्चिनुहोस्, बङ्गलादेश होइन त्योभन्दा पनि खराब स्थिति आउँछ, किनभने नेपाली जनता संयमित हो, कायर होइन भनेर उहाँहरूलाई सजग गराइरहेको थिएँ। तर आज प्रतिफल यस्तो निस्क्यो। हेर्नु, दुर्भाग्य, हाम्रा सयौँ छोराछोरीले ज्यान गए। यो त हाम्रो विडम्बना।
हो
हेर्नुहोस् त, हामी कति दुःखी छौँ।
हो
दसैँको मुखमा आएर छोराछोरी गुमाउनु पर्नेको पीडा त्यो आमा बाउले कसरी त्यो त गन्ती नभएको कति होलान्, गन्ती भएका त यति देखिएका छन्।
हेर्नुहोस् त, 72 जनाभन्दा बढीको मृत्यु भएको छ।
हेर्नुहोस् त, पुलिस प्रशासनका भए नि हाम्रै छोराछोरी हुन्, अरू मान्छे भए पनि हाम्रै छोराछोरी त हुन् नि, हामी नै हाम्रै नेपाली मर्या होइनन् र। त्यसैले गर्दा कसैको रगतको खोलो बगाएर केही उपलब्धि हुँदैन। त्यसैले गर्दा शान्ति क्षेत्र नेपाल हाम्रो शान्ति बनाऊ। सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो विनम्र अनुरोध छ, शान्ति क्षेत्र नेपाल शान्ति नै भएर बाँच्न पाऊँ।
अब यतिखेर रास्वपाको जुन विरोधीहरू, दुश्मनहरू भनेका सबै पत्तासाफ भएका छन् एक हिसाबले।
हजुर
रास्वपाका जुन प्रतिशोध साध्ने, रास्वपामाथि खनिनेहरू सब जेनजी पुस्ताले सखा पारिदिएको छ।
हजुर हजुर
र अब अहिलेको सरकारमा आउनुभएको गृहमन्त्री ओम प्रकाश अर्यालजीले भ्रष्टाचार निवारणको उच्च स्तरीय छानबिन आयोग बनाएर सबैलाई पाता कस्ने त्यो आँट हिम्मत बन्ला कि नबन्ला?
हजुर,
ओम प्रकाश अर्यालमाथि त्यो हिम्मत देख्नुहुन्छ कि नै?
एकदम हिम्मतवाला हुनुहुन्छ। किनभने हेर्नुहोस् त बालेनजीले,
हेर्नुहोस् त, हिजोका दिनमा यही अहिलेकै गृहमन्त्री ओम प्रकाश अर्यालजीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणमा मुद्दा हालेर सर्वोच्चबाट घुँडा टेकाउने यही अहिलेकै गृहमन्त्री हुन् ओम प्रकाश अर्याल।
हजुर हजुर,
के अब त्यो बाटो त्यही तरिकाले रविकै स्टाइलमा फेरि काम गरेर तह लगाउने काम गर्छ?
त्यसै अर्यालजीलाई गृहमन्त्री दिएको छ र एउटा निडर हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ र त गृहमन्त्री पाउनु पनि। गृहमन्त्री भने सानो कुरा छैन। घर चलाउन कति गाह्रो हुन्छ, एउटा देश चलाउन त्यति नै गाह्रो हुन्छ। घर चलाउनलाई हेर्नुहोस् त, म बन्छु प्रधानमन्त्री भनेर होडबाजी गर्छन्। घर चलाएको हो प्रधानमन्त्री चलाउन भनेर सिङ्गो नेपाललाई हेर्नुपर्छ। त्योभन्दा पनि विदेशमा शुद्ध गएर अन्तर्राष्ट्रिय स्तरमा शुद्ध आफ्नो पर्फर्मेन्स देखाउनुपर्छ भनेपछि यस्तो कुरालाई लिएर आएर इजी लेखिदिनु चाहिँ यो गलत हो। त्यसैले गर्दा ओम प्रकाशजीले अवश्य पनि गर्नुहुन्छ, यसमा दुई मत छैन।
के भन्नुहुन्छ तपाईँलाई? अहिले नयाँ गृहमन्त्री हुँदै हुनुहुन्छ, आज शपथ पनि खानुभयो।
उहाँलाई त एकदम बधाई छ, हृदयदेखि नै बधाई छ। जुन जुनले गल्ती गरेका छन् त्यसलाई कारबाही पक्कै पनि दिनुहोला। गल्ती नै नगरेको मान्छेलाई तपाईँले न्याय अवश्य दिनुहुन्छ होला।
अब जुन
गल्ती गर्ने मान्छेहरूलाई चाहिँ एक एकलाई लगेर कोच्नुहोस्, सबभन्दा पहिला जेल कोच्नुहोस्, त्यसपछि यिनीहरूको सम्पत्ति शुद्धिकरण गर्नुहोस्। त्यही सम्पत्तिबाट जुन अहिले हाम्रो नष्ट भएको भौतिक संरचनाहरू छ हामी पुनर्स्थापना गर्न हामीलाई इजी तरिकाले पुग्छ। उहाँहरूले लुटेको धनको पैसाले हामीले राष्ट्रियकरण गर्नु पर्यो, सम्पत्ति शुद्धिकरण गर्नु पर्यो।
अब 30-35 वर्षदेखि अब यही तिन टाउकीको राजनीति चलिरहेको थियो।
हजुर
नेपाल यही तिन टाउकीको इसारामा घुमेको थियो।
हजुर,
यो तिन टाउकीलाई कारबाही गर्ने हिम्मत आँट बन्ला?
हिम्मत त हेर्नुहोस्, कारबाही भनेपछि देख्नु भएन, घर घरमा गएर मान्छेले नेपालीको छोराछोरीले कसरी मान्छेलाई पनि पिटाइ खाएको देख्नु भएन।
घर घर जलाए त मान्छे त त्यही छ नि त,
एउटा सभापतिज्यू र सभापतिको श्रीमतीले कसरी पिटाइ खानुभयो, उहाँहरूलाई त नभेटेर नत्र उहाँहरूले छोड्थे होला नि त। हाम्रा युवाहरूको तातो रगत नि त्यतिसम्म उहाँहरूले कतिसम्म कुर गर्नुभएको थियो, हुँदाहुँदै सामाजिक सञ्जाल बन्द गरेर सबलाई अन्ध्यारोमा राखेको प्रतिफल हो यो।
तानाशाही अनि होइन।
एकदम तानाशाह भएर त उहाँहरूले अहिले जे हुन्छ गल्ती नै उच्च भएपछि हुन्छ, त्यही भएर उम्लिनु हुँदैन, उम्लेसी पोखिन्छ, यो पोखिएको परिणाम हो।
अब यो नयाँ सरकारको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, के जनताका मुद्दा, जनताका माग, जेनजी युवा पुस्ताका मुद्दाहरू चाहिँ सहजीकरण गर्नुहुन्छ, सुन्नुहुन्छ?
कस्तो पनि उहाँलाई पनि एकदम नै गाह्रो छ। जम्मा 6 महिनाको छ, फागुन 21 गते उहाँले चुनाव गराउनु पर्ने छ। एक त यत्तिका भौतिक संरचनाहरू हाम्रो जलेको छ, यसलाई पुनर्स्थापना गर्नु छ। त्यसैले गर्दा चुनौती त असाध्यै छ। हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले उहाँलाई साथ दिनुपर्छ।
जुन यही प्रधानमन्त्री हुन्, हिजोका दिनमा रवि लामिछानेलाई प्रतिशोध भयो, यो बेइज्जत गरे रवि लामिछानेमाथि एउटा एकोहोरो लखटियो भन्ने कुराहरू गर्थे। अब आज त्यही सुशीला कार्की आज प्रधानमन्त्री देशको सर्वोच्च पदमा पुग्नु भएको छ। रवि लामिछानेलाई त अब जुन सहज ढङ्गले चाहिँ अगाडि बढ्ने वातावरण बनाउनुहुन्छ होला नि।
मैले अघि नै भनिसकेँ होइन, उहाँले गल्ती गरेको रहेछ भने उहाँलाई 10 वर्ष जेल कोच्नै पर्छ। नेपालीको छोराछोरी ठग्न पाइँदैन। यदि गल्ती नै गर्नुभएको छैन भने उहाँलाई अवश्य रिहा हुन्छ, किनभने उहाँहरूले त प्रतिशोध साट्नु भएको थियो। हाम्रो सुशीला म्याडमको त कुनै प्रतिशोध पनि छैन, उहाँ निष्पक्ष हुनुहुन्छ, त्यसैले गर्दा उहाँले चाहिँ न्याय पाउनुहुन्छ।
अब यतिखेर स्वतन्त्र निष्पक्ष सरकार आएको छ, रवि लामिछाने पनि अब कारागारमा हुनुहुन्छ यतिखेर।
हजुर
अब फागुनमा चाहिँ निर्वाचन हुँदैछ। रवि लामिछाने फेरि यो कानुनी झन्झटबाट चाहिँ मुक्त भएर, क्लिन भएर फेरि नेपाली राजनीतिमा उदयमान हुने त्यो अवसर पाउलान् कि नपाउलान्?
हजुर, त्यो त अवश्य छ नि, किनभने रवि भने देशको योद्धा हो। रविले देश चलाउनु पर्छ भन्ने हाम्रो मान्यता छ। रविजी प्रधानमन्त्री बन्नुहुन्छ, हेर्दै जानु होला। रविजीलाई नि नेपाली जनताले प्रधानमन्त्री बनाइदिनुहुन्छ।
होइन, जेलभित्र भएको मान्छे कसरी प्रधानमन्त्री बन्छ भने फेरि
छुट्नलाई बेर लाग्छ र नखाएको विष लाग्छ र उहाँलाई रिहा भयो भने त उहाँ प्रधानमन्त्री बन्न कत्रो टाइम छ र।
लाग्दैन।
किनभने प्रधानमन्त्री जुन अहिले हाम्रो माननीय प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुन्छ, उहाँ निष्पक्ष हुनुहुन्छ, उहाँसँग प्रतिशोध, रविजीसँग प्रतिशोध छैन उहाँको।
हो,
त्यसैले गर्दा उहाँको छिट्टैभन्दा छिट्टै फाइल खोलेर गल्ती गरेको रहेछ भने उहाँलाई 10 वर्ष जेल हालिदिनुपर्छ, होइन भने उहाँलाई रिहा भएर आउनुहुन्छ, उहाँ प्रधानमन्त्रीको दावेदार बनेर हामी नेपाली जनताले भोट दिएर उहाँलाई पठाउनेछौँ।
ठिक छ, हामी उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर कुलमान घिसिङको विषयमा थोरै कुराकानी गरौँ।
हजुर,
जुन हिजोका दिनमा कुलमान घिसिङ विद्युत प्राधिकरणको एमडी हुँदाखेरि 18 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यो लोड सेडिङ मुक्त गराएर जुन देशको उज्यालोको पिता भनेर चिनिएको थियो, जुन अब दोस्रो कार्यकाल हुँदै गर्दा 4 महिनाको समयमै जुन निकालेको थियो केपी ओली नेतृत्वको सरकारले, यतिखेर त्यही कुलमान घिसिङ यतिखेर देशको ऊर्जा मन्त्री बन्नु भएको छ।
मुक्त चिनिन्छ, निकाल, हजुर, उठ्छ, हजुर।
यसलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस् त, विद्युत प्राधिकरणबाट निकालेको 7 महिनापछि देशको ऊर्जा मन्त्री बन्ने देखाउनु भएको छ।
सबभन्दा पहिला कुल त्यही हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ, त्यही भएर पोजिटिभ हुनुपर्छ। सबभन्दा पहिला कुलमानजीलाई बधाई र शुभकामना छ। उहाँको जुन अहिलेको नेतृत्व छ एकदम नै सफल होस्, यो कामना पनि गर्छु। र उहाँले देशको लागि यति उज्यालोतर्फ लानु भएको थियो, उहाँको लागि धेरै आवाज पनि उठायो। यहाँ त कस्तो भने नेतातन्त्र गएको भएर हाम्रो कुलमानजीलाई हटाइएको थियो, 4 महिना जाबोको लागि पनि हटाइएर आफ्नो मान्छे हाबी गरेको थियो।
हो,
अब यहाँ हाम्रोलाई होइन राम्रोलाई प्रोत्साहन गर्ने हो। हामी नेपालीले हाम्रोलाई सबैलाई हेऱ्यौँ, अब राम्रो चुन्ने बेला आएको छ। त्यसैले गर्दा कुलमानजी गरिमामय पदमा पुग्नु भएको छ। हामी नेपालीले उज्यालोबाट अब अन्धकारमा जानु पर्दैन। यो एकचोटि मात्र होइन, कुलमानजी अझ 10-15 वर्षसम्म ऊर्जा मन्त्री र जलस्रोत मन्त्री बनेर हामी नेपालीलाई उज्यालोमा राखेर यहाँ भएको हाम्रो जलस्रोतको धनी हामी नेपालीलाई यहाँबाट उत्पादन गरेको विद्युत पनि हामी अन्तर्राष्ट्रिय स्तरमा पनि बेच्न सक्ने हिम्मतवाला हुनुहुन्छ वा हामी त्यतिसम्म जान्छौँ भन्ने आशा छ।
जुन हिजोका दिनमा कुलमान घिसिङलाई हटाएर केपी ओलीको सालो भन्ने जुन ट्याग भिराएको थियो, जुन हितेन्द्र देव साकी आउनु भएको थियो, अब कसरी सम्बोधन हुन्छ होला?
हजुर हजुर,
मन्त्रीज्यू भनेर त सम्बोधन होला होइन कुलमान घिसिङलाई?
त्यो त गर्नु परेको नि। म मन्त्री भएँ भने मेरो श्रीमानले मलाई मन्त्रीज्यू भनेर नमस्ते गर्नुपर्छ। पदको घरमा आफ्नो परिवारमा तिमी तँ भन्न पाइन्छ, तर पदको दायित्व लिइसकेपछि हजुर भनेर नमस्ते पक्कै पनि गर्नुपर्छ। यो त कार्यालय होस्,
होइन, कतिले भन्दैछन् अब कुलमान घिसिङ ऊर्जा मन्त्री भइसकेपछि अब भाग्ने अवस्था पनि बन्छ अनि प्राधिकरणबाट भन्ने कुरा पनि गरिरहेको छन्, तपाईँले के भन्नुहुन्छ?
भाग्न त त्यसरी भागी चाहिँ नहाल्नु होला, किनभने उहाँ त अब उसबाट रोल क्रमबाट भन्दा पनि आफ्नो पावरबाट आउनुभएको हो। त्यसैले गर्दा भाग्न त खै भाग्नु होला र भाग्नु होला जस्तो लाग्दैन। जे होस् उहाँले चाहिँ सम्मानका साथ हाम्रो कुलमानजीलाई स्वागत गर्नु होला।
अब जुन विद्युतको बक्यौता 22 अर्बभन्दा बढी छ, जुन उठाउने जुन कुलमानजीले बेला बेला पटक पटक ताकेता गर्नुभयो, उठाउने प्रयास गर्नुभयो, प्रधानमन्त्री गृहमन्त्रीको दबाबले गर्दा उठाउन पाउनु भएन र पदबाटै हात धोएर बाहिरिनु पर्यो।
बाँकी छ, बाँकी छ। हजुर,
अहिले देशको जुन मुख्य पदमा जुन सर्वोच्च पदमा पुगिसक्नु भएको छ ऊर्जा मन्त्रालयकोमा, अब के त्यो 22 अर्ब यी जुन व्यापारीहरूबाट जुन बिचौलियाहरूबाट पाता कसरी निकाल्नुहुन्छ, उठाउनु पर्ने अवस्था बन्छ कि?
त्यो त अब हेर्नुहोस्, त्यो बेला त उठाउन कोसिस गर्नुभएको थियो, नडराइकन निडर भएर हाम्रो नेपालीको गोर्खालीको छोरो हो भनेर लाग्नु भएको थियो भने अहिले त उहाँ नै सर्वेसर्वा हुनुहुन्छ, किनभने ऊर्जा मन्त्री र जलस्रोत मन्त्री हुनुहुन्छ।
हो हो,
त्यसैले गर्दा यी लुटेर खानेहरूलाई त पत्ता साफ गर्नै पर्छ, चाहे व्यापारी होस्, चाहे नेता होस्, चाहे अभिनेता होस्, जो सुकै होस्, उठाउँछन्।
सबैबाट पैसा जुन बक्यौता उठाउँछन् अब उठाउनुहुन्छ, कुलमान घिसिङले उठाउनुहुन्छ?
त्यो त एकदम विश्वास छ, किनभने हामीले विश्वास गरेको पात्र हो, अवश्य नै उठाउनेछन्। र नेपाललाई मैले भने नि, यहाँ हामी इम्पोर्ट गर्थ्यौँ, अब आउटपुट गर्छौँ हामी।
हेर्नुहोस् त, विद्युत प्राधिकरणमा कुलमान घिसिङ निस्किन बित्तिकै विद्युत प्राधिकरण डुब्यो, ऋणमा गयो, ऋण ल्याउनुपर्छ भन्ने, अब त्यो हितेन्द्र देव साकेले चाहिँ कसरी चाहिँ टाउको देखाउँछन् होला?
त्यो त अब त्यो त कसरी भने त्यति नभने त कुलमानलाई गिराउनलाई, उहाँले कुलमानजीलाई गिराउनलाई ए कुलमानले यस्तो अफवाह फैलाइदिए रहेछ, घाटामा गएको संस्थालाई नाफा गएको रहेछ भनेर त त्यो आफू स्याम्पाती लिनलाई उहाँले गर्नुभयो।
कुलमान घिसिङको नेतृत्वमा आइसकेपछि अब के हुन्छ होला?
नाफामा नभएको भए नि मेरो बुढो पनि नेपाल विद्युत प्राधिकरणको हो, त्यसैले गर्दा नाफा र घाटा भएको मलाई थाहा हुँदैन र त्यसैले गर्दा नाफा भएको विद्युत प्राधिकरणलाई यो सबै भ्रमको खेती गरेर कुलमानजीलाई गिराउने कोसिस गरिएको हो।
अब बिचौलियाहरूबाट त्यो बक्यौता रकम उठ्छ होइन?
अब केही हुने बिचौलिया भनिन, अब नेता बिचौलिया अभिनेता यी नेताका पुच्छर लाग्ने झोले झाम्टे यिनीहरूको अब केही हुनेवाला छैन र केही चल्नेवाला पनि छैन।
उठाउनुहुन्छ। यसको मतलब कुलमान घिसिङ उज्यालोको पिताकै नेतृत्वमा पुगेपछि
उठाउनै पर्छ। हामी उहाँलाई जवाब दिन्छौँ, किनभने हामीले कुलमानजी भने नि विश्वास गरेको पात्र हो, उहाँलाई हामी जवाब दिन्छौँ।
विश्वास छ तपाईँहरूमा होइन? त्यति धेरै विश्वास छ तपाईँहरूमा, उठाउनुहुन्छ।
एकदम धेरै विश्वास छ, उठाउनुहुन्छ भन्ने विश्वास छ, किनभने हाम्रो उज्यालोको उहाँ भगवान पिता मानेको मान्छे हो, त्यसैले गर्दा अवश्य उठाउनुहुन्छ।
हो, हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।